लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयले 12 वटै जिल्लामा विषादी सचेतना अभियान 2081 सुरु गरेको छ। सबैको विषादी मुक्त खाना भन्ने मूल नाराका साथ बाँकेको खजुरामा औपचारिक कार्यक्रम आयोजना गरी लुम्बिनी प्रदेशका 12 वटै जिल्लामा विषादी सचेतना अभियान सञ्चालन गरेको कृषि विकास निर्देशनालय लुम्बिनीका महानिर्देशक यम नारायण देवकोटाले जानकारी दिनुभयो। बढ्दो रासायनिक विषादीको प्रयोग यसबाट मानव स्वास्थ्यमा हुने गम्भीर जोखिमलाई न्यूनीकरण गर्दै रासायनिक विषादीको विकल्प सहितको सचेतना कार्यक्रम सुरु गरेका छौं, देवकोटाले भन्नुभयो। बाँकेबाट यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गरिएको र हरेक जिल्लामा सम्बन्धित सरोकारवाला कार्यालयबाट वर्षैभर यो कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ। अभियान अन्तर्गत हरेक सरोकारवालासँग भेटघाट, छलफल, विद्यालयका विद्यार्थी मार्फत सचेतना कार्यक्रम लगायत गतिविधि गरेर व्यापक जनचेतना फैलाइने जनाइएको छ। विषादीको बढ्दो अनुचित प्रयोग कम गराउने, कृषि उपज उत्पादनलाई विषादीको नकारात्मक असरबारे जानकारी गराउने र सुरक्षित राख्ने, तरकारी तथा फलफूल उपभोक्ताको सुरक्षा गर्ने, किसानको अनावश्यक आर्थिक नोक्सानी हुन नदिने, विषादी प्रयोगकर्तालाई सबैको स्वास्थ्यप्रति संवेदनशील हुन सचेत गराउने, सुरक्षित विषादीको प्रयोग सम्बन्धी जनचेतना फैलाउन स्वास्थ्य बाली उत्पादनको सन्देश प्रवाह गर्ने लगायत कार्यक्रमको उद्देश्य रहेको महानिर्देशक देवकोटाले बताउनुभयो। कृषि विकास निर्देशनालय लुम्बिनीका वरिष्ठ बाली संरक्षण अधिकृत मिलन गैरेले लुम्बिनी प्रदेशमा हरेक वर्ष विषादीको आयात बढेको र अत्याधिक प्रयोग हुने गरेको बताउनुभयो। विषादीको सुरक्षित प्रयोग सम्बन्धी ज्ञान नहुनु, जानकार किसान लापरवाही हुनु, विधिका बारेमा ज्ञान नहुनु, भारतीय विषादी र बिउ बीजको बढी विश्वास गर्नु, सबै विषादीलाई मिसाएर प्रयोग गर्नु, पर्खनु पर्ने अवधिबारे प्राय किसानहरूलाई जानकारी नहुनु, रासायनिक विषादीको विकल्प सहज रूपमा उपलब्ध नहुनु लगायत कारणबाट प्रयोगकर्ता विषाद हुँदै गएको उहाँको भनाइ छ। कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्र खजुराका निमित्त प्रमुख श्रीधर ग्यावलीले रासायनिक विषादीलाई नियन्त्रण गर्न किसानलाई तालिम दिँदा रासायनिक विषादीको कम प्रयोग र मानव शरीरलाई असर नपुग्ने गरी चेतना जगाउने किसिमको तालिम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। दाङको राप्ती गाउँपालिका अन्तर्गत राजमार्ग क्षेत्रमा रहेका होटलहरूको राति छड्के अनुगमन गरिएको छ। राप्ती गाउँपालिका र खाग प्राविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त टोलीले वडा नम्बर 1 को भालुबाङदेखि वडा नम्बर 5 को पहडुवासम्म रहेका आधा दर्जन बढी होटलहरूको छड्के अनुगमन गरेको हो। अनुगमनको क्रममा होटलहरूको सरसफाई, खाग वस्तुको म्याद, गुणस्तर, भण्डार, मूल्य सूची, दर्ता, नवीकरणको अवस्था लगायतको बारेमा अनुगमन गरिएको थियो। विशेष गरी उपभोक्ताहरूको स्वास्थ्यको ख्याल गर्दै लामो यात्राका यात्रुहरूले खाना खाने होटलहरूको अनुगमन गरिएको राप्ती गाउँपालिकाका आर्थिक विकास शाखा प्रमुख दामोदर आचार्यले जानकारी दिनुभयो। अनुगमनका क्रममा सरसफाई तथा अन्य कमी कमजोरी देखिएका होटलका सञ्चालकहरूलाई तत्काल सुधार गर्नका लागि आवश्यक सल्लाह सुझाव प्रदान गर्नुका साथै उपभोक्ताहरूलाई सुरक्षित र गुणस्तरीय सेवा प्रदान गर्न निर्देशन दिएको खाग प्राविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका कार्यालय प्रमुख पदम बरालले जानकारी दिनुभयो। गाउँपालिकाकी उपाध्यक्ष तथा अनुगमन समितिकी संयोजक कमलापति चौधरीको नेतृत्वको अनुगमन टोलीमा पालिकाका आर्थिक विकास शाखा प्रमुख दामोदर आचार्य, खाग प्राविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका कार्यालय प्रमुख पदम बराल, खाग निरीक्षकहरू सुदर्शन गोसाई, विवेक कुमार सुवेदी, इलाका प्रहरी कार्यालय भालुबाङ र प्रहरी चौकी मसुरियाका प्रहरीहरूको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासंघ दाङ शाखामा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। बुधबार जनपत्रकार संगठन नेपाल जिल्ला समिति दाङले एक प्रेस विज्ञप्ति जारी गर्दै शाखामा अनिश्चितकालीन तालाबन्दी गरेको हो। जनपत्रकार संगठन नेपाल दाङ जिल्ला अध्यक्ष हेमन्त प्रकाश ओली सहितको टोलीले बुधबार पत्रकार महासंघले सार्वजनिक गरेको सदस्यता नाम ओलीप्रति असन्तुष्टि जनाउँदै तालाबन्दी गरेको हो। संगठनका जिल्ला अध्यक्ष हेमन्त प्रकाश ओलीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ।
नेपाल पत्रकार महासंघले आसन्न मंसिर 28 गते निर्वाचन सम्पन्न गर्ने गरी सार्वजनिक गरेको सदस्यता नामावलीप्रति जनपत्रकार संगठन नेपाल जिल्ला समिति दाङको गम्भीर ध्यानाकर्षण भएको छ। महासंघले यसको इतिहास, गरिमा र आदर्शको धज्जी उडाउँदै दलीय सिन्डिकेटको आधारमा जारी गरिएको नामावली सच्चाई क्रियाशील पत्रकारको सदस्यता प्राप्तिको अधिकार कुण्ठित नगर्न आग्रह गर्दछौं। यस्तै संगठनले पत्रकार महासंघले पटक पटक सदस्यता शुद्धिकरणका नाममा सञ्चारकर्मीमा क्रियाशील पत्रकारको नाम योजनाबद्ध ढंगले हटाउने वा नवीकरण नगर्ने साथै क्रियाशील पत्रकारको नयाँ सदस्यता प्राप्त गर्ने अधिकारबाट वञ्चित गरी जारी गरिएको सूचीले महासंघको साझा चरित्र, विधि र विधानलाई लत्याउने काम भएको स्पष्ट पारेको छ। संगठनले महासंघले सदस्यताको विषयलाई टुङ्गाएर मात्र निर्वाचनका कार्यक्रम अघि बढाउन आग्रह गरेको छ। साथै संगठनले पटक पटक नेपाल पत्रकार महासंघ दाङ शाखालाई मर्यादित बनाउन गराएको ध्यानाकर्षण, सल्लाह सुझावको कुनै सुनवाई नभएपछि शाखामा अनिश्चितकालीन तालाबन्दी गर्न बाध्य भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। दाङमा ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रोल्पा परिवर्तन गाउँपालिका 6 निवासी 30 वर्षको वीरेन्द्र बुढा मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी ईश्वर थापाले जानकारी दिनुभयो। प्रहरीले उनलाई शंकास्पद रूपमा हिँडिरहेको अवस्थामा घोराई उपमहानगरपालिका 13 बर्मा चोकबाट मंगलबार पक्राउ गरेको हो। उनको साथबाट सानो 5 पुडिया बनाई धागोले बाँधी लुकाई छिपाई राखेको ब्राउन सुगर जस्तो देखिने खैरे पदार्थ 3 ग्राम 420 मिलिग्राम बरामद गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। दाङको शान्तिनगर 2 का किसानले उत्पादन गरेको दुधले बजार नपाएपछि फाल्न बाध्य भएका छन्। दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 2 बागमारे स्थित दीप कृषि सहकारी संस्थामा भण्डार गरिएको भैँसीको दुध बिक्री नभएपछि फाल्न बाध्य भएका हुन्। दुध विकास संस्थाले दुध खरिद गरिदिने भनी सहमति भएसँगै सहकारीले दुध खरिद गरेर सङ्कलन गर्ने गरेको भए पनि पछिल्लो समय दुध नलिदिने समस्याले गर्दा यसरी फाल्न बाध्य भएको संस्थाका अध्यक्ष नेपबहादुर रोकाले बताउनुभयो। दैनिक 300 लिटर भन्दा बढी दुध उत्पादन हुन्छ। 15 दिनमा 5000 बढी दुध उत्पादन हुने भए पनि 1000 मात्रै लिँदा भण्डारमा पनि समस्या हुने गरेको अध्यक्ष रोकाको भनाइ छ। 100 बढी किसानले दुध उत्पादन गरेर सहकारीलाई उपलब्ध गराउँदै आएको छ। त्यो दुध दुग्ध विकास संस्थालाई बेच्ने र त्यहाँबाट आएको पैसा किसानलाई दिने गरिँदै आएको थियो। तर पछिल्लो समय सम्पर्कमा पनि नआउने र बाँकी रहेका पैसा पनि नदिएपछि किसान चिन्तित हुने गरेको उनको भनाइ छ। संस्थाबाट करिब 20 लाख रुपैयाँ दुधको बाँकी रहेको समेत अध्यक्ष रोकाको भनाइ छ। दाङको तुलसीपुरमा दोस्रो ललित स्मृति कप खुला पुरुष भलिबल प्रतियोगिता 2081 हुने भएको छ। फेलोसिप ट्रेनिङ सेन्टर तुलसीपुरले प्रतियोगिता आयोजना गर्न थालेको हो। पुस 11 गतेदेखि अर्नीको मैदानमा प्रतियोगिता सुरु हुनेछ। फेलोसिप ट्रेनिङ सेन्टरका पूर्व सञ्चालक ललित बुढा मगरको सम्झनामा प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको विजेता, उपविजेता र तृतीय स्थान हासिल गर्ने टिमलाई क्रमशः नगद 50, 30 र 15,000 पुरस्कार प्रदान गरिने आयोजक फेलोसिप ट्रेनिङ सेन्टरका सञ्चालक राजु एरीले जानकारी दिनुभएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा दाङ, सल्यान, रोल्पा, रुकुम लगायत जिल्लाका झण्डै 12 टिमको सहभागिता रहने आयोजक संस्थाले जानकारी दिएको छ। टिम दर्ताका लागि 5000 शुल्क निर्धारण गरिएको छ। प्रतियोगिताको खेल तालिका टाई सेट पुस 10 गते दिउँसो 4 बजे प्रकाशित गरिने भएको छ।